सर, यहाँहरू चाहिँ नगरपालिकामा के कस्ता समस्याहरू देखेर चाहिँ नगरपालिका विरुद्ध आन्दोलित हुनुभयो, कारण बताइदिनुहोस् न।
धन्यवाद। हामी अहिले भर्खरै आज मात्रै होइन, हामीले निरन्तर रूपमै 74 सालदेखि नै नगरपालिकालाई एउटा व्यवस्थित नगरपालिका बनाएर लिएर जाउँ। हामीले 22वटा स्थानीय निकायले चाहिँ जो कानुनहरू बनाउने, कार्यविधि ऐनहरू बनाउने जो व्यवस्था छ, हामीले वर्षै पछि चाहिँ 22वटै कानुनहरू बनाउँदै आयौँ। 74 पनि बनायौँ, तर प्रमुख प्रशासकीय अधिकारी र नगर प्रमुखले त्यसलाई चाहिँ प्रमाणीकरण गरेर राजपत्रमा निस्काएर कानुनको रूपमा व्यवस्थापन गर्नुपर्नेमा नगरसभाले कानुन बनाउँदै जाने, पास गर्दै जाने, अनि उहाँहरूले चाहिँ त्यसलाई प्रमाणीकरण पनि नगर्ने, राजपत्रमा पनि ननिकाल्ने, अनि पुरानै कानुनबाट पुरानै ऐनहरूलाई चाहिँ अगाडि सारेर खरिद ऐन 2063देखि लिएर सबै विषयका ऐनहरू चाहिँ पुरानै चाहिँलाई अगाडि सारेर जो क्रियाकलाप गरेर नीतिगत भ्रष्टाचार गर्ने कामहरू भयो र त्यो नीतिगत भ्रष्टाचार नगरौँ। हामीले चाहिँ अहिलेको संविधान 2072ले दिएको अधिकारमा रहेर स्थानीय तहले बनाउने चाहिँ जो कानुनहरू त्यो बनाएको छ त्यसलाई पास गरौँ, प्रमाणीकरण गरौँ, राजपत्रमा निकालौँ। अनि हामीले अहिलेको संविधान अनुसार समाजवादी जो कार्यक्रम चाहिँ लक्ष्य राखेको छ संविधानले, त्यो लक्ष्य अनुसारको योजनाहरू, कानुनहरू, कार्यविधिहरू बनाएर अगाडि बढौँ भन्ने भनाइ हामी केही वडा अध्यक्षहरूको, 8 जना वडा अध्यक्षहरूको भनाइ रह्यो। र मेयरको के अरे प्रमुखको भनाइ के रह्यो भने चाहिँ यी ऐन कानुनहरू अहिले प्रमाणित नगरेर पुरानै ऐन कानुनहरूलाई प्रयोग गर्दै चाहिँ नीतिगत भ्रष्टाचार गर्ने काम भएको हुनाले हामीले विगतको यो चाहिँ 77-78 को नगरसभालाई असार 10 गते गर्नुपर्ने नगरसभा यिनै थुप्रै विषयहरू 6.5 करोड रुपियाँ बेरुजु महालेखाले निकालेको थियो त्यो विषय, अनि तपाईँलाई यो एउटा पनि ऐन कानुनहरू हामीले अहिलेसम्म कार्यविधिहरू बनाउन सकेनौँ त्यो विषय, यी सबै विषयहरूलाई चाहिँ अगाडि बढाउँ र हामीले व्यवस्थित गरेर नगरपालिका लैजाउँ भनेर हामी सबै कार्यपालिकाका सदस्यहरू लागेर विषयगत समितिहरूले तपाईँलाई चाहिँ विधेयकहरू तयारी गर्ने कुराहरू, ऐनहरू तयारी गर्ने कुराहरू हामीले गऱ्यौँ। हामीले तपाईँलाई बेरुजीहरू केलाउने कुराहरू गऱ्यौँ अनि आन्तरिक लेखा परीक्षण गऱ्यौँ। हामीसँग आन्तरिक लेखा परीक्षणको चाहिँ व्यवस्था छ नगरपालिकामा। अनि त्यो आन्तरिक लेखा परीक्षणले 7वटा बुँदा यहाँ आर्थिक अनियमितता र नगर कार्यपालिकाले चाहिँ गर्दै नगरेका निर्णयहरू कृत्य निर्णय गरेर पनि आर्थिक खेल चल फलानु फलानु विषयमा गरेका छ भनेर दिएको प्रतिवेदन, त्यो विषयलाई कार्यपालिकाले त्यस्ता अपराधीहरूलाई कानुनी कारवाही गर्ने भनेर जो निर्णय गर्यो र नगरसभामा लिएर गयो। नगरसभा यो असोजमा बसेको नगरसभाले पनि तपाईँलाई चाहिँ कानुनी कारवाही गर्ने भनेर चाहिँ जो म्यान्डेट दियो कार्यपालिकालाई, हालसम्म चाहिँ त्यो कुनै पनि खोजी नितो भ्रष्टाचार गर्नेहरूलाई त्यसलाई कारवाही गर्ने, प्रश्न गर्ने, स्पष्टीकरण सोध्ने अथवा त्यो पाना पल्टाउने नै काम भएन नगर प्रमुखबाट। र चाहिँ भ्रष्टाचार गर्नेहरूलाई चाहिँ जोगाउने कुरा, संरक्षण गर्ने कुरा जो चाहिँ नगर प्रमुखले गरे त्यसको विरुद्धमा अहिले फेरि त्यो गर्दा गर्दै त के गर्न सुरु गरे त भन्दा अहिले नगरपालिकामा 60-65 जना कर्मचारीहरू अहिले भर्ना गर्ने कामहरू भइरहेको छ। जस्तै योभन्दा अगाडि हामीले विगत वर्षमा पनि टिएलएम शिक्षकहरूको चाहिँ हामीले परीक्षा लियौँ, हामीले महसुस गऱ्यौँ, शिक्षा समितिले निर्णय गर्यो अनि विद्यालयहरूलाई कति कति कोटा पर्यो, 36वटा कोटा हामीले चाहिँ 11वटा सामुदायिक विद्यालयलाई वितरण गऱ्यौँ र ती विद्यालयहरूलाई आफैले परीक्षा लिएर चाहिँ के अरे चाहिँ टिएलएम शिक्षकहरू राखेर चाहिँ पठन पाठनलाई अगाडि बढाउन जो नगरपालिकाले निर्देशन गर्यो त्यो चाहिँ गत माघमा 76 माघमा त्यसको परीक्षा भयो र त्यो 76 माघको परीक्षाले 18 जना शिक्षकहरूलाई नियुक्ति दियो र अरू शिक्षकहरू नियुक्ति गर्न विद्यालयले खोज्दा चाहिँ कार्यपालिकाको निर्णय नै बेकार चाहिँ कार्यालय प्रमुख र चाहिँ नगर प्रमुख दुईटाको निर्देशनमा अरू 18 जना शिक्षकहरू चाहिँ बहाली गर्ने, सूचना निकाल्ने कामलाई रोक्ने काम गर्यो। कार्यपालिकाले एउटा निर्णय गर्यो, नगर समितिले एउटा निर्णय गर्यो, 36 जनाको चाहिँ पदपूर्ति गर्ने भनेर, तर 18 जना विद्यालयले गरिसकेपछि अनि त्यो चाहिँ अरू 18 जनालाई रोक्ने काम भयो। अनि रोक्दै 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 गर्यो र त्यो 18 जनाले नियुक्ति गरेर चैत फागुन र चैत 2 महिना काम गरिसकेपछि कोभिड-19ले त्यो के अरे चाहिँ यी विद्यालयहरू बन्द भए। बन्द भइसकेपछि उहाँहरू पनि घर बस्नुभयो। हामी सबै नेपाली जनतै घर बस्यौँ।
सबै मेयर पनि घर बस्नुभयो, हामी वडा अध्यक्षहरू पनि घर बस्यौँ, अरू हामीसँग 100 125 कर्मचारी करारका छन्, उनीहरू पनि घर बसे। निश्चित मान्छेहरूले मात्रै चाहिँ केही सामान्य कामहरू गर्ने कामहरू भयो, नभए सबै घर बसे। तर घर त बसे, तर त्यो टिएलएम शिक्षकहरूको जागिर खाने काम गरियो। असारसम्मको पनि तलब नदिने, उहाँहरूले चाहिँ त्यही फागुन र चैत पढाएको तलब दिएर चाहिँ उहाँहरूलाई अवकाश गर्ने जो कुरा ल्याउनु भयो, हामीले त्यसमा डिफेन्स लियौँ। अनि 6 महिनाको चाहिँ करार नियुक्ति भएको हुनाले 6 महिनाको चाहिँ तलब खुवाउनुपर्छ भनेर जो हामीले चाहिँ उहाँहरूलाई अनुरोध गऱ्यौँ, बैठकमा अनुरोध गऱ्यौँ र बैठकमा दबाब पनि हामीले दियौँ। जसअनुसार उहाँहरूले असारसम्म 6 महिनाको तलब खुवाउनु भयो, खानुभयो। त्यसपछि म्याद थप्नु पर्थ्यो करार कर्मचारीको, अरूको म्याद थप्ने काम गर्नुभयो, उहाँहरूको प्रस्तावै ल्याउनु भएन। अनि म्याद नथपिकन उहाँहरू विद्यालय पनि खुलेको थिएन। अब यो असोज कार्तिकदेखि जब आंशिक रूपमा विद्यालय खुल्न सुरु भयो, हामी कार्यपालिकाबाट पटक पटक वडा अध्यक्षहरूले चाहिँ विद्यालयहरूमा समस्या परिरहेको छ, पठन पाठनमा समस्या परिरहेको छ, शिक्षक दरबन्दी अनुसारको छैन, हामीले टिएलएम शिक्षक जो नियुक्ति गरेका छौँ उनलाई खटाउ र विद्यार्थीहरूको भविष्यलाई चाहिँ पठन पाठनलाई अगाडि बढाउने काम गरौँ भनेर हामीले आग्रह गर्दासम्म पनि उहाँहरूले चाहिँ उहाँ के अरे चाहिँ छनौट भएका शिक्षकहरूलाई चाहिँ पुनः विद्यालयमा काम गर्ने अतिथि दिनुभएन। अनि हामीले बेला बेलामा कार्तिकमा भन्यौँ, मङ्सिरमा भन्यौँ, पुसमा भन्यौँ, त्यो शिक्षकहरूलाई चाहिँ पठन पाठन नदिइकन अहिले माघमा आएर चाहिँ उहाँहरूले टिएलएम शिक्षकको फेरि नयाँ भर्ना खोल्नुभयो। पुरानो भर्ना भइसकेका कर्मचारीले म्याद नथपेर त्यो विद्यालयले गरेर आर्थिक चलखेल गर्न नपाएकोले उनीहरूलाई अवकाश दिएर अहिले नगरपालिकाले स्वयंले आफू चाहिँ के अरे चाहिँ परीक्षा लिँदै एकपल्ट परीक्षा लिएर पदपूर्ति भएको पदलाई चाहिँ फेरि परीक्षा लिएर आर्थिक घोटाला गर्ने चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको चाहिँ र शिक्षा शाखाको चाहिँ यो चलखेल भएको हुनाले आज हामीले चाहिँ त्योभन्दा पनि अझै अर्को चाहिँ तपाईँलाई के भन्छ यो ओडियो के अरे चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको चाहिँ सहायक प्राविधिक, तपाईँलाई चाहिँ यो जनगणना गर्ने गणकहरू र चाहिँ तपाईँलाई यो ओडिएफ भन्छु के अरे चाहिँ यो साना उद्यम सम्बन्धी का दुईजना सहजकर्ता लाई चाहिँ भर्ना गर्ने काम गरियो। त्यो चाहिँ कार्यपालिकामा बैठक पनि बसेको छैन, त्यसले निर्णय पनि गरेका छैन, छनौट समिति पनि बनाएको छैन र चाहिँ प्रमुख र चाहिँ कार्यालय प्रमुख र चाहिँ नगर प्रमुख दुईजनाको मिलोमतोमा त्यो सूचना निकालेर अनि उहाँहरूले फेरि त्यो पदमा मेयरका चाहिँ के अरे चाहिँ आफ्ना मान्छे, मेयरका चाहिँ सल्लाहकारका छोरा अनि तपाईँलाई प्रमुख प्रशासकीय अधिकृतको छोरी, तपाईँलाई प्रशासकीय अधिकृतको श्रीमती, तपाईँलाई IT अफिसरको श्रीमती अनि प्रधानमन्त्री स्वरोजगार अधिकृतको श्रीमती गरेर आफ्ना आफ्ना भागबण्डा लाएर आफ्ना आफ्ना चाहिँ मान्छेहरूलाई चाहिँ जो चाहिँ परीक्षामा चाहिँ भर्ना गर्ने कुराहरू भयो, चाहिँ नियुक्ति गर्ने कुराहरू भयो, त्यसको विरोध हामीले कार्यपालिकामा गऱ्यौँ। पटक पटक 3वटा 4वटा बैठकमा गऱ्यौँ, तथापि त्यो कुरालाई सुधार गर्ने कुरा भएन र पेलेर जाने कुरा भयो र अरू विज्ञापन, अरू कार्यालय सहयोगी स्वास्थ्य कर्मचारी गर्दा अरू चाहिँ 18-20वटा विज्ञापन अनि यो चाहिँ 18वटा चाहिँ टिएलएम शिक्षकको विज्ञापन चाहिँ जो उहाँहरूले अगाडि बढाउनु भयो। हामीले आग्रह गऱ्यौँ, हामीले ज्ञापन पत्र दियौँ उहाँहरूलाई, हामीले 9वटा बुँदा र लेखा समितिले दिएको प्रतिवेदनसहित कार्यान्वयन होस् भनेर चाहिँ हामीले जो चाहिँ कार्यपालिकाका सदस्यहरूले दिएको ज्ञापन पत्रलाई व्यवस्था गर्दै अगाडि बढेपछि हिजो मात्रै 16 गते, यो फागुन 16 गते यहाँका राष्ट्रिय पार्टी 4वटा नेपाली काङ्ग्रेस, नेकपा, तपाईँलाई जसपा र राप्रपा 4वटा दलले निर्णय गरेर यो चाहिँ न्यायोचित भएन, यो कर्मचारी भर्ना चाहिँ पावरको भरमा मेयरले भर्ती केन्द्र बनाएको हुनाले त्यो कुरालाई सबै दलले यी उठेका चाहिँ ज्ञापन पत्रमा एकबद्धता जनाउँदै तपाईँलाई नन्द उच्च मावि ओद्रामा चाहिँ तोकिएको परीक्षा अनि यहाँ गोवर्धन बैरागी माध्यमिकमा सारेर अहिले जो परीक्षा लिने चाहिँ कार्य चाहिँ अगाडि बढाइँदैछ। यसमा यहाँका सबै दल र जनप्रतिनिधिहरूले, राजनीतिक चारटै दल र जनप्रतिनिधिले तालाबन्दी गरेको छ आज र चाहिँ यो परीक्षा चाहिँ स्वच्छ, निष्पक्ष र खुल्ला प्रतिस्पर्धाबाट चाहिँ होस् भन्ने सबै राजनीतिक दलहरूको र जनप्रतिनिधिहरूको माग छ। त्यो मागलाई व्यवस्था गर्दै अहिले हामीले लागेको ताला पनि फुटाएर अहिले परीक्षा लिने काम हुँदैछ भन्ने हामीलाई सुन्नमा आएको छ र हामी दलको तर्फबाट आज बैठक बसेर भोलिदेखि नगरपालिकालाई तालाबन्दी गरेर पनि अगाडि बढ्ने हाम्रो योजना छ। र यसै गरी
यसरी सर हजुरले चाहिँ यहाँ अनियमितताका कुराहरू उठाइरहनु भएको अवस्था छ। यो चाहिँ खासमा के कुन कुन शीर्षकमा चाहिँ के कति भ्रष्टाचार भएको यहाँको बुझाइमा लाग्छ?
यहाँहरूलाई म चाहिँ आग्रह गरौँ, गत लेखा समितिले ल्याएको प्रतिवेदनमा प्रदेश सरकारबाट 20 लाख रुपियाँ सौर्य बत्तीको लागि जो आएको पैसा थियो, त्यो पैसा चाहिँ कार्यपालिकाको बैठकमा कुनै पनि छलफल नगरी अमानतबाट गर्ने हो कि उपभोक्ता समितिबाट गर्ने हो कि टेन्डर सूचनाको प्रतिस्पर्धा गराएर गर्ने हो, कुनै पोलिसी नबनाइकन अमानतबाट कार्यपालिकालाई थाहै नदिकन चाहिँ नगर प्रमुख र प्रमुख प्रशासनिक अधिकृतको मिलो मतोमा तपाईँलाई कुनै व्यक्तिलाई कोटेसनबाट 20 लाखको काम दिएर अनि त्यो बत्ती चाहिँ बाँड्ने र लगाउने काम हुँदै गरेपछि हामीले असारको अन्तिम आवरमा यो काम गराएर हामीलाई जो थाहा भयो, हामी बैठक बसिरहेको थियौँ 29 गते। 29 गते बैठकमा चाहिँ एउटा फाइल आयो, नगर प्रमुखमा को अगाडि चाहिँ एउटा फाइल आयो, त्यो टिप्पणी भुक्तानीको लागि टिप्पणी सदर गर्न आएको फाइल रहेछ। अब लेनदेनको चाहिँ नग्दा नग्दी नभएर होला, उहाँले म कार्यालयमा गर्छु, यो फाइल अहिले उतै राख्नुहोस् भनेपछि हामीले खुन्दुली गऱ्यौँ। त्यो फाइल हेर्दाखेरि त्यो सडक बत्तीको भुक्तानीमा टिप्पणी लेखेर आएको फाइल रहेछ र त्यो फाइलमाथि हामीले कार्यपालिकामा गम्भीर छलफल गऱ्यौँ र गम्भीर छलफल गर्दाखेरि त्यहाँ के हामीले निर्णय निकास निकाल्यौँ सर्वसम्मत ढङ्गले भने त अर्को निर्णय नहुन्जेल अहिले भुक्तानी हाललाई नदिने भनेर हामीले चाहिँ निर्णय गऱ्यौँ र हामीले 29 गते निर्णय गऱ्यौँ। अनि नगर प्रमुखले कस्तो जाल गरेछन् भने हामी 22 गते पनि बैठक बसेका थियौँ। 22 गतेको बैठक चाहिँ प्रमाणीकरण नगरिकन हामीले पटक पटक भन्यौँ बैठकको निर्णय बैठक स्थलमै लेखौँ, त्यसलाई ती सबै सदस्यले प्रमाणीकरण गरौँ भन्दा होइन, यो त मेयर र चाहिँ प्रमुख प्रशासकीय अधिकृतले मात्रै प्रमाणीकरण गर्ने, हामी उतै लेखेर टाँसेर प्रमाणीकरण गर्छौँ भनेर हामीले कतिपल्ट यो विषयमा बैठकलाई चाहिँ बहिष्कार पनि गऱ्यौँ। यसरी गर्ने 3 दिन अगाडिसम्म विषयवस्तु खोलेर नआउने र निर्णय
अब यसरी हेर्दाखेरि सर यहाँको अनुसार बदमासी उहाँको प्रमुख प्रशासकीय अधिकृतको पनि देखियो।
म आइगएँ अलिकति म देखाउँछु, म एक्ज्याक्टली ठाउँ देखाउँछु। र त्यसरी गर्ने गरेको र 22 गतेको निर्णयमा चाहिँ भुक्तानी 29 गते रोकेको छ।
कहिलेको 22 गते सर?
हामीले त्यही निर्णय असार 22 गते 76 साल असार 22 के अरे 77 साल असार 22 गतेको निर्णयमा 29 गते हामीले भुक्तानी नदिने निर्णय गऱ्यौँ।
कहिलेको 22 गते? कहिलेको 22 गते?
22 गते कृत्य निर्णय गराएर मेयरले चाहिँ प्रमाणित गरेर भुक्तानी दिने निर्णय 28 गते निर्णय गरेछन् र 28 गते नै चेक काटेर भुक्तानी दियो। यो भ्रष्टाचार हो कि होइन? 29 गते कार्यपालिकाले रोक्यो, 22 गतेमा कृत्य निर्णय गरेर मेयरले प्रमाणीकरण गर्यो अनि 28 गते नै पैसा झिक्यो 20 लाख रुपियाँ। त्यसरी भ्रष्टाचार गरियो। अब कोभिड-19 मा विभिन्न वस्तुको विभिन्न मूल्य सामान किनेको खरिद बिल हालेको छ, विभिन्न एउटै वस्तुको विभिन्न मूल्यको खरिद बिल छ, अनि उसले स्टोक पनि बाँधेको छैन र खर्च किताब पनि छैन। उसले ल्याएको हो कि सामान खरिद गरेको हो कि बिल मात्रै पेस गरेर पैसा निकालेर खाएको भन्ने कुरा खोजी गर्दा कोभिडको बेलामा 2 करोड रुपियाँ खर्च भएको छ यहाँ।
के कति खर्च हो सर कोभिडको बेलामा चाहिँ?
र कोभिड-19 को चाहिँ बेलामा जो घर बसेका कर्मचारीहरू छन् तिनले पनि लगभग 80 लाख रुपियाँ जति होइन भत्ता खाने कामहरू गरेको छ, काम नगरिकन भत्ता खाने काम गरेको छ।
त्यो 2 लाख मध्ये यहाँको हिसाबले चाहिँ के कति अनियमितता भएको कुरा यहाँलाई आशंका छ?
त्यस्ता मलाई 2 करोडमा मलाई लाग्छ लगभग तपाईँलाई करोड रुपियाँ जति चाहिँ भ्रष्टाचार भएको छ र अनियमितता भएर काम भएको छ र 1 करोड रुपियाँ पनि जनतासँग राहत र अन्य कामहरूमा ठोस पुगेको छैन।
अब लमसम हेर्दाखेरि सर नगरपालिकामा यो 20 लाख प्रदेशवाला अनि त्यो चाहिँ कोभिडवाला 1 करोड 20 लाख भयो।
म भन्दैछु त्यति मात्रै होइन, त्यही समितिले दिएको अर्को एजेन्डा के छ भने जस्तो टेन्डर फर्महरू खुल्दाखेरि विकास निर्माणका कामहरू अथवा कुनै ठेक्कापट्टा लगाउँदाखेरि त्यो ठेक्का टेन्डर खोल्ने कुरामा त्यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत, प्राविधिक, लेखा, प्रशासन, प्रहरीका मान्छे बसेर 4-5 जनाले खोल्नुपर्ने ठाउँमा 35 जना 30 जनासम्मले भत्ता खाएको छ। ड्राइभरदेखि लिएर कार्यालय सहयोगीदेखि लिएर सबै अफिसका कर्मचारीदेखि मेयर उपमेयर सहितलेसम्म भत्ता खाएर चाहिँ त्यसरी पनि भ्रष्टाचार गरेको छ। र यी सातैवटा बुँदा लेखा समितिले दिएको प्रतिवेदन पनि म तपाईँहरूलाई उपलब्ध गराउँछु। र यसपालि चाहिँ हामीले राखेका जो बुँदाहरू छन्, म अलिकति बुँदागत रूपमा तपाईँहरूलाई थुप्रै कुरा त
अब अवश्य सर, यी मुद्दालाई हामी केलाउँछौँ नै। अब मैले बुझ्न खोजेको लेखा समितिकै प्रतिवेदन मान्ने हो भने यसअघि पनि नगरपालिकामा भ्रष्टाचार भएकै हो।
भएकै हो।
अनि यहाँ चाहिँ नगर कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ। यसअघि भएको भ्रष्टाचारमा चाहिँ यहाँले किन चाहिँ क्वेसन उठाउनु भएन?
हामीले
अहिले जुन यो क्वेसन उठाउनु भयो त्यो काहीँ न कतै यो नेकपामा देखिएको फुटको कारणले त होइन नि?
मैले हजुरहरूलाई कुरा गर्दैछु, यो कुरा हामीले अहिले उठाउँदैछौँ। यो लेखा समितिको प्रतिवेदन भनेको 2077 साल असारको प्रतिवेदन हो। त्यतिखेर हाम्रो नेकपा दुईटा विभाजन पनि भएको थिएन। पहिले म बुझ्न आग्रह गर्छु, त्यतिखेर त्यो दिएको लेखा समितिको प्रतिवेदनले कारबाहीको लागि जो माग गर्यो, मेरै अगुवाईमा, हाम्रै साथीहरूको अगुवाईमा जनप्रतिनिधिहरू कार्यपालिकाको सदस्यले सर्वसम्मत ढङ्गले यी अपराधीहरूलाई कानुनी कारबाही गर्ने भनेर हामीले निर्णय गर्यौँ। त्यो निर्णय फेरि हामीले असोजको पहिलो हप्तामा भएको नगरसभामा लग्यौँ र नगरसभाले पनि त्यसलाई अनुमोदन गर्यो, यसलाई कानुनी कारबाही गर्ने भनेर हामीले त्यो निर्णय गर्यौँ। त्यसपछि असोज, कार्तिक, मङ्सिर, पुस, माघसम्म पनि यसो खोजी नभएपछि माघ 22 गतेको बैठकमा हामीले 19 गतेको बैठकमा 15 दिनभित्रमा यसलाई कानुनी कारबाही गर्ने भनेर हामीले निर्णय गरेका छौँ। तर पनि यसको खोजी नितो, यसलाई पल्टाउने कारबाही गर्ने कुरा नभएको र यो किन खोजिएन त भन्दा स्वयं मेयर आफू बसेर आर्थिक घोटाला उसले गरेको हुनाले उसले यसलाई कुनै कारबाही गर्ने, कुनै खोजी गर्ने नियत गरेको छैन र यसलाई लुकाउने, छिपाउने, आलटाल गर्ने अनि चाहिँ आफ्नो व्यवहार चलाउँदै जाने खालको पद्धतिको विकास गरेर अगाडि बढाउँदै गरेको छ। र हामीले आज मात्र नभएर 74 सालसम्म यो नगरपालिकामा भएका सारा चाहिँ भ्रष्टाचारहरूलाई तपाईँलाई चाहिँ महालेखाले चाहिँ अडिट गरेर निकालेको 6.5 करोड बेरुजु देखेर आन्तरिक चाहिँ लेखा समितिले निकालेको बेरुजीलाई पनि कार्यपालिका र नगरसभाले पनि सहमति गरेर कारवाही गर्ने भनेको विषय एउटै मेयरले अहिले रोकेर राखेको छ। त्यसैले मेयर भ्रष्टाचार हो भन्ने हाम्रो दावा छ।
अहिलेसम्म सर कति बेरोजु र कति भ्रष्टाचार भयो होला केही अन्दाज?
6.5 करोड रुपियाँ 74 सालको बेरुजु छ। अनि त्यसपछि अहिले हामीले बुँदागत लेखा समितिले 7वटा बुँदामा भ्रष्टाचार भयो भनेर, अनियमितता भयो भनेर प्रतिवेदन दिएको छ। त्यसको अब सम्बन्धित निकायले कानुन तौरबाट छानबिन गरेर कति रकम कहाँ के भन्ने कुरा निकाल्ला र हामीले जो ठाउँ देख्यौँ त्यो ठाउँ चाहिँ अहिले हामीले चाहिँ राजनीतिक दलहरूलाई पनि सार्वजनिक गऱ्यौँ, हामी अहिले पत्रकारहरूलाई पनि सार्वजनिक गर्दैछौँ, हामीले यहाँका जनतालाई पनि सार्वजनिक गऱ्यौँ, यहाँका बुद्धिजीवी, यहाँका चाहिँ नागरिक समाजदेखि लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई सम्म हाम्रो नगरपालिकाले कुनै काम पनि एउटा नमुना गर्न सकेन र चरम भ्रष्टाचारमा डुबेर चाहिँ सप्तकोशीका जनताहरूको भविष्यलाई 5 वर्ष अन्धकार पार्यो। यो आवाज सबै सप्तकोशीवासीले उठाउनुपर्छ भनेर हामीले निरन्तर रूपमा चाहिँ आवाज उठाउँदै आएका छौँ र हामीले भन्दै।